उपाध्यक्ष एवं सर्वहारा वर्गका निष्ठावान नेता कमरेड पोस्टबहादुर बोगटीको 2071 साल भाद्र 30 गते सोमबार बिहान 7:25 62 वर्षको उमेरमा हृदयघात र मस्तिष्कघातका कारण उपचारको क्रममा नर्विक अस्पतालमा निधन भएको थियो। सुरुमा उहाँलाई हार्ट एट्याक भइसकेपछि गङ्गालाल हस्पिटलमा उहाँलाई भर्ना गरिएको थियो र त्यहाँ अपरेसन भइसकेपछि पछि फेरि सुधार हुँदै थियो र उहाँलाई मस्तिष्कघात ब्रेन ह्यामरेज भइसकेपछि नर्विक हस्पिटलमा भर्ना गरिएको थियो। 71 साल भाद्र 30 गते सोमबार बिहान उहाँको नर्विक हस्पिटलमा निधन हुन पुगेको थियो।
सर्वप्रथम कमरेड पोस्टबहादुर बोगटी, जो हाम्रो यो एकजना आदरणीय नेता हुनुहुन्थ्यो, त्यसै गरी उहाँ हाम्रो अग्रजका साथसाथै जनताको असल नेता हुनुहुन्थ्यो। उहाँको आज दशौँ स्मृति कार्यक्रमको रूपमा हामी यो उपस्थित भएका छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र सम्पूर्ण सहभागी कमरेडहरूमा क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। उपस्थित कमरेडहरू, खास धेरै विषय बोल्नु त छैन, तर कमरेड पोस्टबहादुर बोगटीको हामी हरेक सन्दर्भमा सम्झना गर्ने गर्दछौँ स्मृति कार्यक्रमको रूपमा। त्यसैगरी उहाँको स्मृतिलाई ताजा राख्नको लागि उहाँका विचारहरू, व्यवहारहरू र उहाँका जीवनका प्रेरणादायी घटनाहरूलाई आम युवाहरूको बिचमा, जनताको बिचमा सम्प्रेषण गर्नको लागि उहाँको आदर्श जीवनलाई जनताको आन्दोलनसँग जोड्नको लागि पार्टीको केन्द्रीय निर्णयअनुसार केन्द्रीय तहमा पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठान पनि बनाएका छौँ। त्यसको अध्यक्ष म अहिले रहेको छु। केही समय अगाडि हामीले साधारण सभा गरेर नयाँ नेतृत्व पनि चयन गरेका छौँ र उहाँका विचारहरूलाई, उहाँका व्यवहारलाई, उहाँका योगदानहरूलाई चिरस्थायी बनाउनको लागि जनताको बिचमा त्यसलाई सम्प्रेषण गरिराख्नको लागि नेपाली वामपन्थी आन्दोलन, नेपाली लोकतान्त्रिक आन्दोलनमा उहाँका योगदानहरू स्थापित गर्दै नयाँ पुस्तामा त्यो विचारलाई निरन्तरता र सम्प्रेषण गर्नको लागि त्यो प्रतिष्ठान सञ्चालन रहेको छ र केही कार्यक्रमहरू निरन्तर गरिराखेको छ। खास गरी पूर्वाधारका कामहरू हामीले विगतमा गऱ्यौँ। अब अलिकति विचार, राजनीति र सामाजिक रूपान्तरणका कार्यक्रमहरूलाई प्राथमिकता दिने हामीले त्यसमा कार्यक्रम र नीति निर्माण गरेका छौँ, नीति तथा कार्यक्रम बनाएका छौँ। म त्यो पनि यो जानकारी गराउन चाहन्छु। आज हामीले पोस्टबहादुर कमरेड, मैले आफै उहाँको स्मरण गर्नुपर्दा लामो समय 10 वर्षको जनयुद्ध क्रममा उहाँ पश्चिम कमानको इन्चार्ज हुनुहुन्थ्यो, पहिले ब्युरो पछि कमान, र त्यसमा लगातार उहाँसँग सहकार्य गर्ने मौका मिल्यो। त्यसपछि पार्टी शान्ति प्रक्रियामा आइसकेपछि लोकतान्त्रिक गणतन्त्रपछि उहाँले पार्टीको प्रमुख सचेतकको रूपमा भूमिका खेल्नुभयो। त्यसमा सदनमा सँगै काम गर्ने मौका मिल्यो। संविधान निर्माणको पहिलो चरण, पहिलो कार्यकालमा सँगै काम गर्ने मौका मिल्यो। वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, पोस्टबहादुर बोगटी हामी सँगै फेरि पछि एउटै क्याबिनेटमा काम गर्ने मौका पनि मिल्यो। खास गरी उहाँ ऊर्जा मन्त्रीको रूपमा, संस्कृति तथा नागरिक उड्डयन मन्त्रीको रूपमा हामी सँगसँगै, म अर्थमन्त्री थिएँ, कमरेड वरिष्ठ उपाध्यक्ष परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, एउटै टिममा काम गर्ने मौका मिल्यो। असाध्यै जटिल सङ्क्रमण, संविधान निर्माणको जटिल अवस्थामा पनि केही महत्त्वपूर्ण कामहरू गर्दा उहाँको चाहिँ त्यो टिम स्पिरिट, त्यसै गरी उहाँको चाहिँ एउटा जनताप्रतिको जिम्मेवारीपूर्ण र सबै कामहरूलाई पारदर्शी ढङ्गले, टिमबद्ध ढङ्गले काम गर्दाका अनुभवहरू मसँग छन्। खास गरी जनयुद्धको क्रममा हामी उहाँलाई एउटा अभिभावकको रूपमा, एउटा इन्चार्ज भन्दा उहाँ चाहिँ इन्चार्ज भनेर बढी चिनिनुहुन्थ्यो पश्चिममा एकातिर, अर्कोतिर हामी सबैले साँच्चीकै आन्दोलन त्यसै भएको होइन। आज केही मान्छेहरूले हिंसा भनिराखेका छन्, यसलाई दुत्कार्ने कोसिस गरेका छन्, यसलाई कमजोर पार्ने कोसिस गरेका छन्, जसले जनयुद्धका र त्यसमा जोडिएको जनआन्दोलनका उपलब्धिहरूमाथि बसेर त्यसबाट प्राप्त सबै उपलब्धिहरू, सबै सुविधाहरू, सबै प्रतिष्ठाहरू लिने, त्यसका उपलब्धिहरू जति सबै आफ्नो जस्तो ठान्ने र उपभोग गर्ने, तर त्यो आन्दोलनलाई अस्वीकार गर्ने प्रवृत्ति हामी हिजो आज देख्न पाइरहेका, देखिरहेका छौँ। र सामान्य मर्यादा, राजनीतिक मर्यादा, सामान्य राजनीतिक इमान्दारिता पनि नराखेर, सामान्य राजनीतिक संस्कार पनि नराखेर जनयुद्धलाई र त्यसको जगमा बनेको जनआन्दोलनलाई अस्वीकार गर्ने, त्यसबाट निर्मित जनताको बलिदानबाट स्थापित निर्मित संविधान र स्थापित व्यवस्थामाथि प्रहार गर्ने निर्लज्ज कामहरू भइरहेका छन्। यतिखेर चाहिँ हामी कमरेड पोष्टबहादुर बोगटी जस्ता योद्धाहरू, नेताहरूलाई हामी साँच्चीकै स्मरण गर्ने र आन्दोलनका उपलब्धिहरूलाई बलियो बनाउने हाम्रो जिम्मेवारी भएको छ। निश्चय पनि हामीमाथि पनि केही प्रश्न होलान् माओवादी केन्द्रमाथि कि तिमीहरूले के गर्यौ भन्दा हामीले संविधान, जनताको अधिकारसहितको संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्यौँ। कुनै बेला गणतन्त्र असम्भव थियो, मान्छे सोध्न पनि सक्दैन थियो। गणतन्त्रका कुरा गर्दा गोली खानुपर्ने, जेल जानुपर्ने, बेपत्ता हुनुपर्ने अवस्था थियो। त्यस बेला जनताका एजेन्डाको रूपमा गणतन्त्रलाई स्थापित गर्ने र साँच्चीकै त्यसलाई चाहिँ व्यवहारिक आज जनताको व्यवस्थाको रूपमा स्थापित गर्ने नेतृत्वदायी भूमिका खेल्यो। गणतन्त्र घोषणापछि पनि त्यसलाई कार्यान्वयन गर्ने भूमिका खेल्यो। त्यसपछि संविधान धेरै उतार चढावको बिचमा संविधान निर्माण भयो। त्यसलाई कार्यान्वयन गर्न असम्भव जस्तै ठानिन्थ्यो कि यो 6 महिना कि कति हो यो संविधानको आयु भनिन्थ्यो। संविधान कार्यान्वयन गर्ने भूमिका हाम्रो अध्यक्षले, त्यो तत्कालीन सरकारले, हाम्रो पार्टीले गर्यो। त्यसपछि आउँदा आज त्यो संविधानको परीक्षणलाई नयाँ उचाइमा पुर्याउने कि हाम्रा अनुभवहरूले यो संविधान अब जनताको संविधानको रूपमा, जनताको व्यवस्थाको रूपमा यसले संस्थागत गरेका उपलब्धिहरू अगाडि जान्छन् या यो पछि फर्किन्छ भन्ने एउटा सङ्घारमा आइपुग्यो। यतिखेर कि गएको भर्खरै सम्म रहेको कमरेड प्रचण्ड अध्यक्षको नेतृत्वको सरकारले कि त्यसलाई स्पष्ट जवाफ के दियो भने त्यसमा वरिष्ठ उपाध्यक्ष लगायत हामी अरू नेताहरू पनि मन्त्री थियौँ, पार्टीको पुरै समर्थन थियो। यद्यपि त्यो चाहिँ गठबन्धन सरकार भएको हुनाले पुरै माओवादीले आफ्नै धारअनुसार त काम गर्न सकेन कि अब दलाल तथा नोकरशाही पूँजीवादका विरुद्धको सङ्घर्ष, बिचौलियाहरूका विरुद्धको सङ्घर्ष मुख्य भएर जान्छ। त्यसो गर्न सकिएन भने यो गणतन्त्र बिचौलियाहरूको गणतन्त्र हुन्छ, यो गणतन्त्र कि दलालहरूको हुन्छ, यो चाहिँ राज्य दोहन गर्नेहरूको गणतन्त्र हुन्छ भन्ने प्रश्न अगाडि आइसकेपछि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व सरकारले सरकारबाटै के थालनी गर्यो भने अब दलाल तथा अभियानलाई अगाडि चलाउने, अगाडि लैजाने काम भयो। त्यसले एउटा कित्ता छुट्टिएको छ कि माओवादी कुन कित्ताको, जनताको कित्ताको हो, माओवादी समाजवाद उन्मुख गणतन्त्रको पक्षको हो र समावेशी लोकतन्त्र धर्मनिरपेक्षतासहित यहाँका विविधताहरूलाई प्रतिबिम्बन गर्ने खालको राष्ट्रिय मूलधारको नेतृत्व गर्ने मूलधारको पार्टी, मूल शक्ति हो। विचारले नम्बर 1 पार्टी माओवादी हो, जसको विचारमा आज देश अगाडि बढेको छ, जसको विचारले अब पनि देश अगाडि जान्छ। शक्ति गणितीय रूपमा कहिले तलमाथि हुन सक्छ, मूल कुरा विचार हो। विचार र राजनीति सही भयो भने सङ्गठन बन्छ, पार्टी बन्छ, आन्दोलन बन्छ, त्यसमा चुनावी नतिजाहरू पनि आउँछ। तर मूल कुरो विचार र राजनीति हो। त्यसमा माओवादी आज 1 नम्बर पार्टी हो। हिजो दशौँ वर्षदेखिको जनयुद्ध जनआन्दोलन गर्दा पनि माओवादीको एजेन्डामा देश अगाडि बढेको थियो, जनतामा केही प्रश्नहरू थिए र फेरि आज पनि हामीले आफ्नो कित्ता स्पष्ट गरेका छौँ कि हामी समाजवाद उन्मुख गणतन्त्रको पक्षमा छौँ, जनतासँग छौँ र यो बिचमा आएका विकृतिहरूमा हामीले चाहिँ सुशासनको माध्यमबाट प्रहार गरेका छौँ, राज्य दोहन गर्ने प्रवृत्तिका माथि प्रहार गरेका छौँ र हामीलाई सरकारमा टिक्न दिइएन, बस्न दिइएन। किन भन्दा दलाल पुँजीपतिहरूका, बिचौलियाहरूका स्वार्थमाथि प्रहार भयो। यसमा हामी एक थरी साथीहरू हामी सरकारबाट बाहिरियौँ, बर्बाद भयो कि के हो भन्ने जस्तो लाग्छ। होइन, जनताको एजेन्डा उठाउँदा जीवन दशौँ हजार साथीहरूले, हाम्रा कमरेडहरूले जीवन बलिदान गरेको छ। यही व्यवस्था र जनताको अवस्था सुधार्नको लागि बलिदान भएको छ भने हामी अहिले त कसैले बलिदान दिनु परेको छैन, हामी कोही जेल जानु परेको छैन। अध्यक्षले यो चाहिँ भ्रष्टाचार विरुद्धको अभियान चलाउँदा हामीलाई कुनै पनि बेला सरकारबाट पनि हटाउँछन्, कुनै पनि बेला हामी अलिकति कमजोर हुँदा जनतालाई हामी आन्दोलित गर्न नसक्दा हामीलाई जेल हाल्छन्। किन? यो सजिलो बाटो रोजेको होइन, यो चाहिँ राजनीतिक सङ्घर्षको बाटो हो, एउटा वर्गमाथिको प्रहार हो, एउटा वर्गको स्वार्थमाथिको प्रहार हो।
यो सजिलो छैन भन्नुहुन्थ्यो। हामी त्यसको लागि तयार भएका हौँ। हामी जीवनको लागि केही हुन्छ कि, हाम्रो व्यक्तिगत करियर केही हुन्छ कि, हामीलाई बदनाम गर्छन् कि, पार्टीलाई घेराबन्दी गर्छन् कि भनेर डराएर सुरु गरेको होइन। त्यसैले यो आँटेरै नयाँ आन्दोलन अगाडि बढाएको। त्यस अर्थमा आज कमरेड पुष्पबहादुर बोगटी जस्तो एउटा सादगी जिन्दगी, तल्लो वर्गका जनताले, किसानहरूले, मजदुरहरूले आफ्नो नेता ठान्ने एउटा जनप्रिय नेताको स्मृतिमा हामीले प्रतिबद्धता व्यक्त गरिराख्दा, उहाँको स्मरण गरिराख्दा कि आज हामी समाजवाद उन्मुख, आज जनताको आजको व्यवस्था गणतन्त्रको, समाजवाद उन्मुख गणतन्त्रको सङ्कल्प त्यसलाई अझ स्थापित गर्नुपर्ने, त्यसमा आफ्नो दृढता व्यक्त गर्नुपर्ने, त्यो विचारलाई अझ दह्रोसँग पकड्नुपर्ने हाम्रो जिम्मेवारी रहेको छ। निश्चय पनि पार्टीमा चाहिँ हामी यो शान्ति प्रक्रिया र यो निर्वाचन प्रक्रियामा यो उतार चढावहरूमा पार्टीहरू टुटफुट हुँदा फेरि अब नयाँ नयाँ चाहिँ एकता ध्रुवीकरण गर्दा कि हामीमा अलिअलि केही विकृतिहरू, हामीमा पनि चाहिँ बाहिरी समाजको प्रभावहरू छन् कि हामी मार्क्सवादले हामीलाई सिकाउने हाम्रो अवस्थिति कस्तो छ, वस्तुगत अवस्थिति, सामाजिक अवस्थिति, त्यसले हाम्रो चेतनाका निर्धारण गर्छन् र केही न केही प्रभावहरू, केही विकृतिहरू हाम्रो आन्दोलनमा पनि आएको छ, हाम्रो पार्टीभित्र पनि आएको छ। तर यो सबैलाई शुद्ध गर्न, हामी यसलाई चाहिँ शुद्धिकरण गर्न हाम्रो प्रतिबद्धता छ। हामी फेरि चाहिँ पार्टीलाई सुदृढ गर्न सक्छौँ, शुद्धिकरण गर्न सक्छौँ र समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्ने पार्टी निर्माण गर्न सक्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। एक थरी मान्छेले आगामी 84को निर्वाचनलाई के विश्लेषण गरेर केही दिवा स्वप्न देखिरहेका छन्, हाम्रो सङ्ख्या गनिरहेका छन्, हाम्रो चाहिँ साइज सानो हुन्छ भनिरहेका छन्। आज हामीले हेऱ्यौँ भने आफ्ना पार्टी सदस्यहरू हाम्रा 10-8 लाख छन्, एमाले काङ्ग्रेसका 10-12 लाखको दाबी छन्। त्यो बाहेक अरू जनतामा जाँदा एकै खालको हो, एकै खालको हो। बरु पछिल्लो समयमा माओवादीको चाहिँ ग्राफ माथि छ। तपाईँहरू आम जनताको बिचमा जानुभयो भने पनि काङ्ग्रेस एमाले पुरानो संसदवादी पार्टी हुन्, विकृतिका डङ्गुर हुन् भन्ने आम मान्छेलाई छ। सामाजिक कार्यक्रमहरूमा हेर्नुहोस्, किन प्रधानमन्त्रीको विरोध हुन्छ, प्रधानमन्त्रीलाई सम्मान गर्नुपर्ने, अतिथि बोलाएर त्यहाँ विरोध किन हुन्छ, कालो झन्डा किन देखाइन्छ, कतिखेर कसले देखाउने हो प्रधानमन्त्रीलाई ऐना कि तपाईँको मुहारमा चाहिँ कालो पोटिएको छ, म भ्रष्टाचारीको मुख हेर्दैन भन्नुहुन्छ, कार्टुनमा तपाईँ हेर्नुहुन्छ जनताको चेतना व्यक्त भएको छ। भ्रष्टाचारीहरूलाई दायाँ बायाँ राखेर झन्डै आधा दर्जन भ्रष्टाचारको अभियोग लागेका मान्छेलाई क्याबिनेटमा राखेर म भ्रष्टाचार गर्न दिँदैन, भ्रष्टाचारीको अनुहार हेर्दैन भनेर के भन्न खोज्नु भएको हो? नेपाली जनता धेरै सचेत भइसकेको अवस्था छ। आज चाहिँ सूचना प्रविधिको युग हो, हरेक कुरा हरेकले जानकारी राख्छ। बरु के खतरा छ भने डिप फेक भन्छ। आज यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ यस्ता कन्टेन्टहरू उत्पादन गरिरहेको छ कि जसले सही र गलत छुट्याउन नसक्नेतिर गइरहेछ। त्यो हो बरु हाम्रो च्यालेन्ज नयाँ युगमा साइबर सम्बन्धी यो च्यालेन्ज छ। तर चाहिँ जनताले चाहिँ कोही नेताको बारेमा जानकारी राखेको छैन, कुनैको राजनीतिक पृष्ठभूमि कसैका विचारको चाहिँ त्यो जानकारी छैन भनेर जनतालाई मूर्ख ठानियो भने विभिन्न देशका शासकहरू कसरी कुर्सीबाट गलहत्याइएका छन् जनतालाई हेप्दा, त्यो कुरो प्रधानमन्त्रीले र सरकारमा रहेका मान्छेहरूले ध्यान दिन जरुरी छ। 1.5 वर्षसम्म कमरेड प्रचण्डले निरन्तर उहाँ प्रधानमन्त्री भएर पनि व्यवस्थालाई चाहिँ रिब्रान्डिङ गर्नुपर्ने, यसलाई चाहिँ फेरि सुधार गर्नुपर्ने, लोकतन्त्रलाई हामीले चाहिँ यो सर्भिसिङ गरेन भने यही रूपमा चल्दैन भनेर जनतासँग अपिल गरेर आत्मालोचना गरेर हामी कैयौँ बिग्रेका छौँ, हाम्रो लोकतन्त्र जनताको भएको छैन भनेर जनतालाई अपिल गरेर विश्वास जगाएर काम गरेको हो। भ्रष्टाचारका विरुद्ध पहल लिएर काम गरेको हो, राज्य दोहनका विरुद्ध काम गरेर मात्रै जनतालाई एउटा विश्वास दिलाएको अवस्था हो। र चाहिँ शासकहरू त्यो कुर्सीमा बसेर स्वत मानिदिन्छ, अस्ति गणितमा के आयो के अङ्क आयो भनेर कसैले हेरेर बस्दैन। जनताले आफ्नो अवस्था, आफ्नो दिनदिनैको अवस्था के छ, दिनदिनैको व्यवस्था के छ, दिनदिनैको व्यवहार के छ, कस्ता मान्छे छन्, कुराले कसैले पट्याउँदैन कि कस्तासँग सङ्गत छ। प्रधानमन्त्रीजी तपाईँको सङ्गत कोसँग छ, दायाँ बायाँ को छन्, के आरोप लागेका मान्छे छन्, के अभियोग लागेका मान्छे छन्, त्यो हेर्नुहोस् र जनताको चेतना स्तरलाई कमजोर नठान्नुहोस्। आज युवाहरू संसार बुझेको छ, आज नेपाली जनताले पनि संसार बुझेको छ। यो कुरा म प्रधानमन्त्रीलाई पनि यही मञ्चबाट यही अवसरमा म सचेत गराउन चाहन्छु कि तपाईँ अलि धैर्यतापूर्वक, कि तपाईँ जिम्मेवार ठाउँमा हुनुहुन्छ, सबै आन्दोलनलाई सम्मान गर्नुहोस्, जनताका भावनाहरूलाई आत्मसात गर्नुहोस्, जनताले के चाहेको छ त्यो कुरोमा चाहिँ एकपटक चाहिँ म जिम्मेवार ठाउँमा छु, यो व्यवस्थालाई सर्भिसिङ गर्नुपर्नेछ, नेताहरूले आफूलाई चाहिँ नयाँ बनाउनु पर्नेछ, जनताका नयाँ भावनालाई आत्मसात गरेर आत्मालोचक ढङ्गले आफूलाई एकपटक फेरि प्रस्तुत गर्यो भने जनताको विश्वास हुन्छ भन्ने बरु अलिकति आत्मचिन्तन गर्नुहोस्, मेरो यो पनि सुझाव छ। र आज कमरेड पोष्टबहादुर बोगटी कमरेडको यो स्मृतिमा म आफ्नो तर्फबाट पनि, हामीले हाम्रो पार्टीको तर्फबाट पनि, हामी कसले के आरोप होइन, हामी के हौँ, हाम्रो विचार के हो, हाम्रो राजनीति के हो, हाम्रो सङ्गठन के हो, हाम्रो कर्तव्य के हो। तपाईँ हामीले हात छोड्यौँ, खुट्टा छोड्यौँ, लट्टु छोड्यौँ भने पनि नयाँ पुस्ताले यो विचार बोकेर हिँड्छ। किन अन्याय हुँदा, उत्पीडन हुँदा, विभेद हुँदा, असमानता हुँदासम्म समाजमा चाहिँ कसै न कसैले त्यसका विरुद्ध आवाज उठाइरहेको छ। इतिहासको संयोगले कमरेड प्रचण्डको नेतृत्वमा हामी नेतृत्वको टिम छौँ, माओवादी आन्दोलन छ जसले बेला बेला चाहिँ जनताका आवाजहरू, जनता क्रान्तिकारी चेतनाहरूको अगुवाई गरेको छ। त्यो जिम्मेवारी हामीलाई आएको छ। त्यो जिम्मेवारी अनुसार हामी अगाडि बढ्न, त्यो जिम्मा लिनुपर्ने हाम्रो फेरि नयाँ अभिभार आएको छ। त्यसमा हामी खरो उत्रिने मेरो आफ्नो प्रतिबद्धता पनि राख्दै फेरि कमरेड पोष्टबहादुरप्रति क्रान्तिकारी अभिवादन र श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद।